नेतृत्व भनेको जिम्मेवारी हो, आदर्श हो, प्रेरणा हो। तर नेपालमा नेतृत्वको परिभाषा बदलिएको छ, झुकेको छ, विकृत भएको छ। राजनीति सेवाभन्दा बढी स्वार्थको अखडा बन्दै जाँदा जनताले नेतामा निष्ठा होइन, लोभ लालच देख्न थालेका छन्। विडम्बना त के छ भने नेताहरू स्वयं अब हामी चोर हौं भन्ने सम्मको अवस्थामा पुगेका छन्। कुर्सी र सत्ताका लागि जो कोहीलाई गिजोल्ने अवसर पाएसम्म राज्यको स्रोत दोहन गर्ने, गल्ती भए दोष अरूमाथि थुपार्ने, आलोचना आयो भने प्रतिशोधमा उत्रने, यस्तै प्रवृत्तिले नेपाली राजनीति गन्हाउन थालेको छ। आज जनता मात्र होइन, स्वयं नेताहरूले नै नेतामाथि विश्वास गर्न छाडिसकेका छन्। निष्ठावान, इमान्दार, जवाफदेही नेतृत्व भेट्न बत्ती बालेर खोज्दा समेत मुस्किल पर्ने अवस्था छ। अवसर नपाएसम्म आफूलाई पवित्र देखाउने र सत्ता हातमा परेपछि तिनै खेली खपी गिजोल्ने प्रवृत्ति मौलाउँदै गएको छ। केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व विशेष आर्थिक सल्लाहकार एवं राज्यमन्त्री भइसकेका एक नेताले यसै गरी लत्तो छाडेका छन्, जसका कारण उनको नाम अहिले कालो सूचीमा परेको छ। नेकपा एमालेका नेता मोतीलाल दुगडले कर नतिरेपछि आन्तरिक राजस्व कार्यालयले कर तिर्न भन्दै उनको नाम सहितको सार्वजनिक सूचना जारी गरेको छ। विराटनगरका उद्योगी दुगड पूर्व सांसद पनि हुन्। उनलाई केपी शर्मा ओलीले 2077 सालमा विशेष आर्थिक सल्लाहकार नियुक्त गरेका थिए। आन्तरिक राजस्व कार्यालय विराटनगरले गत फागुन 20 गते कर दाखिलाका लागि भन्दै 101 व्यावसायिक फर्म र कम्पनीका नाममा 15 दिने सूचना जारी गरेको थियो, जसमा दुगडको एसिया केमिकल कम्पनी प्राली विराटनगर 14, एसियन केम प्राली विराटनगर 17 र विराटनगर 2 मा रहेको ह्यारिसन प्यालेस प्रालीको पनि नाम समावेश छ। दुगड एसियन केमिकल कम्पनीको आयकर तिरिएको छैन। ह्यारिसन प्यालेस र एसियन केम प्रालीले मूल्य अभिवृद्धि कर नतिरेको कार्यालयले जनाएको छ। सूचना प्रकाशित भइसकेपछि ह्यारिसन प्यालेसको कर भने तिरिएको आन्तरिक राजस्व कार्यालय विराटनगरले जनाएको छ। अन्य कम्पनीको भने 2 वर्षदेखि कर दाखिला भएको छैन। सामान्यतया 4 महिनामा भ्याट बिलको हिसाब बुझाउनुपर्छ। दुगडको कम्पनीले 2 वर्षदेखि बुझाएको छैन। दुगड मात्रै होइनन्, विराटनगरमा उद्योगीहरूको नेता मानिएका नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य अविनाश बोहराले पनि कर तिरेका छैनन्। उनको भूमि कन्स्ट्रक्सन प्रणालीले 2 वर्षदेखि मूल्य अभिवृद्धि कर र आयकर दाखिला नगरेको हो। भावेश बोहरा सञ्चालक रहेको भूमि इन्फ्रास्ट्रक्चरले 5 वर्षदेखि मूल्य अभिवृद्धि कर र आयकर बुझाएको छैन। भूमि कन्स्ट्रक्सन र भूमि इन्फ्रास्ट्रक्चर निर्माण क्षेत्रका कम्पनी हुन्। यी दुई कम्पनीले ठेक्का लिएका आयोजनाहरू पनि अधुरै छन्। यस्तै अर्का पूर्वका व्यापारी पवन कुमार राठीको कम्पनी सनराइज पेपर मिल्सले आयकर र मूल्य अभिवृद्धि कर तिरेको छैन। हंसराज जैनको अरिहन्त कम्पनी सहित 21वटा कम्पनीले आयकर र मूल्य अभिवृद्धि कर नतिरेको भन्दै सूचना जारी गरिएको छ। यसैगरी यो सूचीमा विराटनगरका मोहन कुमार सुवेदीको प्रोफेसनल करियर्स एन्ड एजुकेसन प्राली, तारानाथ निरौलाको खार्जीमा रहेको विराट हेल्थ फुड प्रोडक्ट्स प्राली, शारदा प्रसाद ढकालको पूर्वाञ्चल क्रसर उद्योग लगायतको नाम पनि सार्वजनिक भएको छ।